चाहिँ हाम्रो दसैँ रहेको छ र हामी अहिले क्यानाडामा रहेका छौँ। हामीसँग यहाँनिर तिम्रो नाम भन त, आफै भन।
मेरो नाम नमस्ते, ह्याप्पी दसैँ। मेरो नाम सुजल।
सुजल रहेका छन् र हाम्रो यहाँ जमरा रहेको छ। हामी आज बिहानै गएर मन्दिर गएर जमरा ल्यायौँ। टिका यहाँ पाउन निकै गाह्रो भयो, हामीलाई टिकाको यहाँ रङ भेटाउन निकै गाह्रो भयो, र पनि हामीले टिका रेडी गरेका छौँ। अहिले हामी दाजुभाइ यसो टिका आदान प्रदान गर्ने कार्यक्रम चलिरहेको छ र हामी मन्दिरमा गएर टिका लगाइसकेका छौँ। फोटो तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म भाइलाई मन्त्रसहित हाम्रो मन्त्र के रहेको छ, हामीले आशीर्वाद दिँदाखेरि त्यो नेपालीमा के रहेको छ ती सम्पूर्ण कुरा बताएर हामी टिका लाउन गइरहेका छौँ। तपाईँ पनि सायद अब नेपालमा हुनुहुन्छ भने नेपालबाटै, क्यानाडामा हुनुहुन्छ भने क्यानाडामा पनि तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। हामीले युट्युबमा यो पक्का पनि अपलोड गर्नेछौँ, किनकि हामी यहाँ हेर्नु न, नेपालबाट हामी यहाँ आएका छौँ। नेपालमा हाम्रो दसैँ भनेको एकदम फरक रहेको थियो, प्यारेन्ट्ससँग मनाइथ्यो। यहाँनिर भनेको हामी परदेशमा आएका छौँ। हामीले बच्चैदेखि सुनिरहेका छौँ जो खाडीमा जानुहुन्छ उहाँहरूको दसैँ भनेको खल्लो हुन्छ, खल्लो हुन्छ। अवश्य पनि जो पढ्न आउनुभएको छ, जो विद्यार्थी भएर आउनुभएको छ, उहाँको दसैँ पनि खल्लो हुन्छ। हामी अभिभावकलाई सम्झिरहेका हुन्छौँ, घर परिवार सम्झिरहेका हुन्छौँ, उहाँहरूसँग भएका ती पलहरू जुन यहाँ हामीलाई दुःख भनेको दसैँ आयो भनेर दुःख हुने होइन, अथवा यहाँनिर हामी एक्लै छौँ भनेर दुःख हुने होइन। दुःख मेन के कुरामा लाग्दो रहेछ भने जुन हाम्रो पल रहेको छ, विगतको पलहरू, दसैँमा हाम्रो खसी काट्ने अनि सबैतिर गएर टिका लाउने, अभिभावकको टिका लाउने, तास खेल्ने, त्यो कुरा चाहिँ धेरै मिस हुँदो रहेछ। विदेशमा आइसकेपछि तपाईँले एकदमै मिस गर्ने कुरा भनेको त्यो जुन विगतको पल रहेको छ नि, त्यो पलले गर्दा चाहिँ निकै दुखी हुँदो रहेछ। र पनि अब यहाँ जे जसो छ, अब आइएको छ, दुःख गर्न आइएको छ, कामको तनाव, पढाइको तनाव, सम्पूर्ण कुराको तनाव, मौसमको तनाव, सम्पूर्ण कुराको तनाव, तनावै तनावलाई बिर्सेर आज चाहिँ केही पनि नगरिकन यसो टिका लाउँ, अरू साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूसँग यसो दिउँसो बसेर तास तास खेल्नु, जुन हाम्रो परम्परा रहेको छ, परम्परालाई चाहिँ पालना गरौँ भन्ने हिसाबले यसो भेला भएका छौँ। र अब भने चाहिँ म भाइलाई टिका लाउन आँट्दैछु। मन्त्र मलाई याद छ र पनि नबिगारौँ भन्ने हिसाबले मोबाइलमा मैले रेडी गरेको छु। यो ब्लुटुथ रहेको छ, ब्लुटुथमा तिमीलाई हस्तान्तरण गर्छु, लास्टमा एन्ड मात्रै गर्ने हो। र जे रहेको छ म भाइलाई टिका लाउँछु। हुन चाहिँ अब यो हामीले सेयर चाहिँ किन गरेको भने एटलिस्ट अरू जो क्यानाडामा हुनुहुन्छ उहाँले पनि हेर्नुहोस्, भविष्यमा तपाईँले पनि प्लानिङ गर्न सक्नुहुन्छ। यहाँ अहिले हामीले के इन्फर्मेसन दिन्छौँ भने जमरा हामीले भनेको कम्युनिटीबाट ल्याएका छौँ। तपाईँ पनि क्यानाडा आउँदै हुनुहुन्छ भने यहाँनिर नेपालीको विभिन्न कम्युनिटी हुन्छ। तपाईँ जुनसुकै ठाउँमा क्यानाडाको जहाँसुकै आए पनि कुनै न कुनै ठाउँमा नेपाली कम्युनिटी हुन्छ। तपाईँले फेसबुकको थ्रुबाट, वाट्सएपको थ्रुबाट अथवा इन्स्टाग्रामको थ्रुबाट कम्युनिटी पत्ता लगाउनु भने यसरी जमरा पाउन सक्नुहुन्छ। पुराण लाग्दै हुन्छ, पुराणमा गएर पार्टिसिपेट गर्न सक्नुहुन्छ, मन्दिर हुन्छ, आफ्नो एउटा कम्युनिटी बन्छ, तपाईँलाई अलिकति सहज हुन्छ। त्यस कारणले तपाईँले पनि यो भिडियो हेरेर केही न केही जानकारी पाउनुहुन्छ। र हामीले जसरी गरिरहेको छौँ, विदेशको दसैँ कस्तो हुन्छ त नि, मान्छे जो क्यानाडामा गएका छन् कसरी मनाउँछन् त्यो कुरा जान्नुहोस् र मन्त्र के रहेको छ, मन्त्रको अर्थ के रहेको छ, ती सम्पूर्ण कुरा जान्नुहोस् भन्ने हिसाबले हामीले यो भिडियो रेकर्डिङ गरेको, नत्र अरू भिडियो रेकर्डिङ गर्नेको केही पर्पोज छैन, यसकै लागि गरिरहेको छौँ। तपाईँले अन्त्यसम्म हेरेर साथ दिनुहोला। के भन्नु छ तिमीलाई?
ठिक त्यही हो, ह्याप्पी दसैँ हो सबैजना नेपालमा बस्नुभएकाहरूलाई।
ल ठिक छ, हामीले जमरा ल्याइसकेका छौँ। हाम्रो टिका पनि मुस्किलले मुस्किलले हामीले बनाएका छौँ होइन। यहाँनिर रङै पाउन गाह्रो, हिजो म रङ किन्न गएको थिएँ, फुड कलरभन्दा बाहिर केही नपाउँदो रहेछ। क्यानाडामा यहाँ टिका लाउनलाई कलर किन्न आएको, यहाँ अर्ग्यानिक फुड कलर यो देखाइरहेको छ। डिपार्टमेन्ट स्टोरमा सोधेको कहाँ पाउँछु मैले रातो कलर भनेको फुड कलरभन्दा बाहिर भनेको यो मात्रै छ भन्छन्। अब कसरी टिका लाउनुलाई हो त, अर्ग्यानिक फुड कलर दिइरहेछन् मलाई अब। ठिक छ, अब हामी चाहिँ टिका लगाइदिनेछौँ र यिनलाई चाहिँ म मन्त्रको अर्थसहित यिनलाई म टिका लगाइदिनेछु। यिनलाई हामी एकदम आशीर्वाद राम्रो दिनेछौँ। ल टिका लगाएँ मैले। आयुर्द्रोण सुते श्रीयोँ दशरथे शत्रुक्षयों राघवे ऐश्वर्य नहुशे गतिश्च पवने मानन्च दुर्योधने सौर्य शान्त बल हलधरे सत्यन्च कुन्ती सुते विज्ञानं विदुरी पवोति भवतां कीर्तिश्च नारायणे। यो भनेको चाहिँ हाम्रो मन्त्र रहेको छ। अब अर्थ के रहेको छ, अर्थ पनि यिनलाई बुझाएर हामी आशीर्वाद दिनेछौँ। आशीर्वाद के दिएको छ भने आयुर्द्रोण सुते, आयुर्द्रोण सुते भनेको द्रोणाचार्यको सुपुत्र जो भनेको अश्वत्थामा रहेका छन्। अश्वत्थामाको जस्तो तिम्रो लामो आयु होस्, तिमी भनेको अमर रहौ, तिमी जबसम्म पृथ्वीमा रहन्छौ तिमीले अश्वत्थामाले त श्राप पाएका छन्, तिमीले भनेको आशीर्वाद पाऊ, तिमीलाई भगवान्ले तिम्रो आशीर्वाद यति लामो बनाइदिनुहोस् कि जिन्दगी तिमी पृथ्वीको हरेक पल पलमा तिमीले बाँच्न सकौ। आयुर्द्रोण सुते। श्रेय दशरथे, श्रेय भनेको तिमीसँग सम्पत्ति जो छ, हाम्रो दशरथ राजा भन्ने छन्, हाम्रो विभिन्न लोक रहेको छ, हाम्रो 13वटा लोक रहेको छ, त्यो लोकमध्ये एकजना लोकको राजा भनेको दशरथ, हाम्रो रामको बुवा दशरथ होइन।
हाम्रो अर्को लोकको राजा जो दशरथ हुनुहुन्छ, दशरथको जस्तो तिम्रो श्रेय सम्पत्ति होस् भनेर तिमीलाई आशीर्वाद दिएको छ। त्यसै गरी अर्को भनेको तिमीलाई भगवान रामको जस्तो शत्रु नाश हुन् तिम्रो, जसरी राम भगवानको सम्पूर्ण शत्रुहरू नाश भएका छन् त्यसै गरी तिम्रो पनि सम्पूर्ण शत्रुहरू नाश हुन्। जुन हाम्रो तिमीले मन्त्रको हिसाबले हेर्छौ भने जुन हामीले भनेका छौँ शत्रुक्षयों राघवे, शत्रु क्षय राघवेको अर्थ भनेको तिम्रो राम भगवानको जस्तो सम्पूर्ण तिम्रो शत्रुहरू नाश हुन्। यसै गरी हामीले अर्को तिम्रो आशीर्वाद के दिएको छौँ भने नहुष राजाको जस्तो तिम्रो ऐश्वर्य होस्। यसै गरी दुर्योधनको जस्तो तिम्रो मान होस्। हेर न महाभारत कस्तो ठुलो युद्ध छ, दुर्योधनलाई मान राखेर, दुर्योधन चाहिँ एउटा राजाको छोरा हो, उसको मान राखेर सम्पूर्ण ज्ञान ज्ञान व्यक्तिहरूले आफ्नो जो आफूलाई थाहा छ सत्य के हो, असत्य के हो, गलत के हो, सही के हो, सबै थाहा भई पनि उसको मान राख्न लागि त्यो सम्पूर्ण युद्धमा होमिए। त्यसरी नै सम्पूर्ण व्यक्तिले तिम्रो मान राख्नको लागि तिम्रो मान सबैले राखुन् होइन। त्यो नेगेटिभ पक्षमा पनि हाम्रो पोजिटिभ कुरा लिन सकिन्छ। त्यसै गरी दुर्योधनको जसरी मान थियो त्यो टाइममा तिम्रो पनि मान होस्। अनि अर्को भनेको कर्ण जस्तो तिमी दानवीर हो। कर्ण भनेको हाम्रो कुन्तीको छोरा हुनुहुन्छ, जेठो छोरा हुनुहुन्छ, कुन्ती पुत्र हुनु नि है। तर उहाँ अब उसको जिन्दगीभरि चाहिँ विभिन्न कथा छ, लामो कथा छ, र पनि ओभरअलमा भनेको तिमी भने कर्ण जस्तो एकदम दानवीर हो। उनले भनेको चाहिँ के हुन्थ्यो भने बिहान जब सूर्यलाई अर्पण गर्थे, सूर्यको पूजा गर्थे, त्यो टाइममा भनेको उनले जे माग्यो, एउटा जेसुकै माग्यो, प्राणै मागे पनि प्राणै दिने। उसको एउटा शरीरमा भनेको एउटा कुण्डल थियो, अनि उसको यहाँनिर शरीरमा एउटा उसको सेफ्टीको लागि एउटा कवच थियो है। त्यो कवचधरि उनले दान गरे के इन्द्र भगवानले आएर उसँग भिख माग्दाखेरि उसले इन्द्र भगवानलाई सहर्ष भिख दिने मान्छे, त्यतिसम्म खतरा दानवीर थिए। तिमी पनि त्यो दानवीर हौ। यसै गरी अर्को भनेको बलरामको जस्तो बल होस्। बलराम भनेको हाम्रो कृष्णको दाजु बलराम। बलराममा चाहिँ एकदमै बल थियो, ऊ एकदम हलदरे हो कि ऊ हल भएको व्यक्ति हुन्, जस्तै हो उनी जस्तै तिमीसँग पनि एकदमै धेरै बल होस्। यसै गरी अर्को भनेको युधिष्ठिर जस्तो सत्यवादी हो। युधिष्ठिर भनेको हाम्रो कुन्तीकै छोरा, हाम्रो पाण्डवको जेठो छोरा भनेको हाम्रो युधिष्ठिर रहेका छन्। चस्माले डिस्टर्ब गरेर चस्मा फ्याँकिदिएको एकछिन। यसै गरी अर्को भनेको युधिष्ठिर जस्तो तिमी एकदमै सत्यवादी हो, उसले कहिले ढाँट्न जानेनन्, कुनै कहिले पलमा ढाँट्नै जानेनन्, तिमी पनि त्यसरी सत्यवादी हौ। यसै गरी अर्को भनेको विदुर जस्तो ज्ञान होस्। विदुर भनेको पाण्डवको काकाको नाम विदुर हो। पाण्डवहरू जम्मा तीनजना हुन्, यो पाण्डुको दाजु एकजना, भाइ एकजना, विदुर भनेको चाहिँ उसको भाइ हुन्, यो पाण्डवको काका हो। उहाँ काकाको जसरी एक ऊ चाहिँ एकदमै त्यो टाइमको ज्ञानवानको व्यक्तिमा सबैभन्दा एक नम्बरमा पर्ने भनेको विदुर हुन्। त्यसरी तिमीसँग पनि विदुर जस्तै ज्ञान होस्। यसै गरी नारायण जस्तो कृति होस्। नारायण भगवान भनेको हाम्रो कृष्ण भगवान हुन्। कृष्ण भगवान जस्तो तिम्रो कृति सबैतिर छाओस्, सबैतिर तिम्रो नाम चलोस्। यसै गरी तिम्रो दसैँ भनेको एकदमै शुभ रहोस्, तिमीले सम्पूर्ण आशीर्वाद हासिल गर र तिम्रो जिन्दगी भनेको एकदमै राम्रो होस् भन्ने हिसाबले यो आशीर्वाद भनेको हाम्रो परपूर्वकालदेखि नै चलिआएको आशीर्वाद रहेको छ र तिमीले सम्पूर्ण आशीर्वाद हासिसकेको छौ। योभन्दा बाहिर तिमी क्यानाडा आएको छौ, दुःख गर्न आएको छौ, पढाइ गर्दैछौ, तिम्रो सम्पूर्ण जति पनि तिमीले सोचेका मनोकाङ्क्षाहरू जे जति छन् सम्पूर्ण पुरा हुन् भनेर मैले टिका लगाइदिएको छु। टिका लाउनु हेर, हाम्रो टिका भनेको यहाँ किन लगाइयो भन्दाखेरि हाम्रो यो भनेको जुन हाम्रो बिचको पोइन्ट रहेको छ, तिम्रो यो जुन नाकभन्दा माथिको रहेको छ, तिम्रो हाम्रो थर्ड आई भन्छ। तिम्रो first eye, second eye, third eye. Third eye भनेको चाहिँ तिम्रो बडीको जति पनि इनर्जी रहेको छ, इनर्जी भनेको थर्ड आईमा आएर सङ्कलन भएको हुन्छ। यो ठाउँमा भनेको हामीले टिकामा के गरिएको हुन्छ, यहाँनिर हामीले रङ मिसाइयो, चामल मिसाइयो, यसै गरी हामीले यसमा थोरै अरू के मिसायो थाहा छ, चिनी मिसाइयो, दही मिसाइयो। यसले गर्दा तिम्रो त्यो ठाउँमा शीतलता प्रदान होस् र त्यो ठाउँमा भनेको तिम्रो एक्टिभ होस्। अब तिम्रो के भयो, तिम्रो निधारबाट एक्टिभेसन आयो, अब तिम्रो शरीरभरि इनर्जीको फ्लो होस् भन्ने हिसाबले यो गरियो। अब के भयो भने इनर्जी फ्लो भएपछि एन्टिना चाहिन्छ। अब एन्टिनाको रूपमा हामीले के गरिन्छ भन्दाखेरि जमरा, यो जुन जमरा रहेको छ, जमरा लगाइदिनुको अर्थ भनेको तिम्रो जति पनि यहाँनिर इन्भाइरोमेन्टमा पोजिटिभ इनर्जी रहेको छ, पोजिटिभ इनर्जी भनेको तिम्रो शरीरमा फ्लो होस् र तिम्रो यो शरीरले चाहिँ पोजिटिभ इनर्जी सङ्कलन गरेर तिम्रो लाइफ नै एकदम राम्रो होस्। बिजया दशमी जसरी हाम्रो दुर्गा माताले जसरी शुम्भ र निशुम्भ यानि कि जो एउटा राक्षसहरू थिए, राक्षसलाई विनाश गरेर जुन यो दसैँ ल्याउनु भएको छ, जुन हाम्रो यो मानवतामा जुन एउटा कल्याण गर्नुभएको छ, त्यसै गरी हाम्रो जिन्दगीमा पनि एकदम कल्याण होस् भन्ने हिसाबले हामीले यो जमरा लगाइरहेछौँ, यो टिका लगाइरहेछौँ, आशीर्वाद दिइरहेछौँ। र यो जमरा हामीले चाहिँ म मुठे लगाइदिन्छु होइन, एक मुठो लाउनुपर्छ। यो चाहिँ एन्टिना हो है, यो राम्रो, यसको हामीले जमराको जुसै खाइयो भने पनि फाइदा हजारौँ छन्। यो जमराको चाहिँ हजारौँ हजारौँ गुणहरू छ। तिमीलाई यतापट्टि कानमा धेरै एन्टिना र यतापट्टि अझै धेरै एन्टिना मैले लगाइदिइरहेको छु र यहाँनिर अझै झरिरहेको छ, म तिमीलाई यहाँ निधारमा लगाइदिन्छु। अब फुलहरू हुन्छ हामीसँग अहिले फर्मालिटी यति छ। अब यो गरिसकेपछि हामी भनेको अब फर्दर स्टेपमा जान्छौँ, खाना खानेछौँ है। र यहाँनिर भनेको तपाईँले मन्त्र थाहा पाइसक्नु भएको छ, मन्त्र म डिस्क्रिप्सनमा राखिदिन्छु, टेन्सन लिनु पर्दैन। मैले यहाँ एक्सप्लेन मजाले गर्न पाइनँ होइन, एक्सप्लेन मजाले गर्नुपर्छ भने आयुर्द्रोण सुते भनेको बुझिहाल्नुभयो, द्रोणाचार्यको जस्तो, द्रोणाचार्यको छोराको जस्तो आयु होस् होइन। अनि त्यसबाट श्रेय दशरथे, दशरथ राजाको जस्तो श्रेय होस्, शत्रुक्षयों राघवे, रामको जस्तो सबै शत्रुहरू नाश भएर जाउन्। ऐश्वर्य नौसे गतिश्च पवने, ऐश्वर्य नौसे भनेको नौसिस राजा जो एकजना राजा थिए उनको जस्तो ऐश्वर्य होस्, सबैतिर एकदमै तपाईँको चर्चै चर्चा होस् भनेको। अनि गतिश्च पवने, हनुमानको जस्तो पवन पुत्र हनुमान, हनुमानको जस्तो गति होस्, एकदम स्वाट स्वाट होइन पवने। मानन्च दुर्योधने, मान भनेको दुर्योधनको जस्तो होस् भनिरहेछ। सूर्य शान्त भनेको के हो, सूर्यको पुत्र भनेको हाम्रो कर्ण रहेका छन्, कर्ण जस्तो तपाईँ दानवीर हुनुहोस् भन्ने कुरा रह्यो। बल हलधरे, बल हलधरे भनेको हलधरे भनेको चाहिँ हाम्रो के रहेको छन्, कृष्णजीको दाजु बलराम, बलरामको जस्तो बल होस् भन्ने कुरा आयो। यसै सत्यन्च कुन्ती सुते, कुन्तीको जेठो पुत्र सुपुत्र, तर हुन चाहिँ कर्ण पनि हुन् है, तर अरे पनि अब हाम्रो महाभारतलाई लियौँ होइन, उनको जस्तो सत्यवादी हुनु, सधैँ सत्यवादी हुनु, झुट नबोल्नु भन्ने कुरा आयो। यसरी विज्ञाने विदुरे, विदुर हाम्रो जो काका हुनुहुन्छ, हाम्रो काका होइन, पाण्डवको काका हुनुहुन्छ, उहाँ जस्तो एकदमै बुद्धिमानी हुनु, एक विज्ञान सम्बन्धी सम्पूर्ण नलेज होस् भन्ने कुरा आयो। यसै गरी कीर्तिश्च नारायण, यानि कि नारायण भगवान जो हाम्रो कृष्ण भगवान हुनुहुन्छ उहाँ जस्तै हरेकतिर कृति रहोस् भन्ने कुरा आयो। यो भनेको हाम्रो दसैँको प्रमुख मन्त्र रहेको छ। यो भनेको हामीले केटा लाउने मन्त्र रहेको छ, केटीको पनि यसरी नै हुन्छ, अर्को रहेको छ। र तपाईँले हेरिसक्नु भएको छ हामीले टीका लाउने कार्यक्रम सहिसकेका छौँ। अब भने हामी खानाहरू खानेछौँ र हामी त्यसबाट तास खेल्नेछौँ र हाम्रो दसैँ यस्तै रहेको छ। तपाईँको फिडब्याक के रहेको छ तपाईँले पक्का कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट सुरज भाइ, सुजल भाइ, ओके सुजल भाइ र म समिन खनाललाई बिदा चाहन्छु।
सुजल।
हस्त धन्यवाद, नमस्कार। ल क्यानाडामा हामी चाहिँ डलरमा यहाँ खेलिरहेको छौँ। हाम्रो यहाँ दिपेशजी हुनुहुन्छ, यहाँ नमुनाजी हुनुहुन्छ, हामी यहाँ डलरमा खेलिरहेको छौँ फर्स्ट टाइम लाइफमा। र कलेजले तपाईँको सम्पूर्ण डकुमेन्ट अध्ययन गरेर हेरिसकेपछि करिब एक महिनाभित्रमा तपाईँलाई अफर लेटर प्रदान गर्छ, यानि कि तपाईँले अब अफर लेटर हासिल गर्नुहुन्छ। र अफर लेटरको तपाईँले अर्थ बुझिसक्नु भएको छ, तपाईँ चाहिँ अब यहाँनिर पढ्न आउन योग्य हुनुहुन्छ, तपाईँले अन्य भिजा प्रोसेसिङ गरेर यहाँनिर आउँदाखेरि हुन्छ भनेर कलेजले दिने लेटर भनेकै अफर लेटर रहेको छ। र अफर लेटर हासिल गरेपछि अब भनेको भिजा प्रोसेसिङको एक्चुअल स्टेप, जुन हामीले भिजा प्रोसेसिङ एक्चुअली गरिन्छ।